वसन्त पञ्चमी अर्थात् श्री पञ्चमी पर्व वसन्त ऋतुको पाँचौं दिनमा पर्ने अत्यन्त महत्वको पर्व हो। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ यस दिनलाई वसन्त पञ्चमी भनिन्छ। वसन्त ऋतु ऋतुहरूको राजा मानिन्छ। यो पर्व वसन्त ऋतुको आगमनको सूचक हो। यति बेला प्राकृतिक सौन्दर्यको अनुपम दर्शन हुने गर्दछ। रूख बिरुवाहरूमा पुराना पातहरू झरेर नयाँ पालुवा आएका हुन्छन्। खेतबारीहरूमा तोरीको फूल फुलेर अत्यन्त मनोरम दृश्य बनेको हुन्छ। यसरी हेर्दा वसन्त उत्सव प्राकृतिक यौवनको उत्सव हो। यौवन हाम्रो जीवनको उत्सव हो भने वसन्त ऋतु प्रकृतिको यौवनको अवस्था हो। वसन्त पञ्चमीलाई विभिन्न भागमा विभिन्न समुदायले अलग अलग ढंगले मनाउने गर्दछन्। यस सन्दर्भमा विभिन्न ऐतिहासिक कथाहरू पनि प्रचलित छन्, जस्तै कालिदासजीको कथा। कथा अनुसार महान लेखक कवि कालिदासको जीवन पनि सरस्वती पूजासँग जोडिएको छ। कालिदासजी अत्यन्त अल्पज्ञानी भएका कारण उनकी श्रीमतीले छोडेपछि उहाँ विरक्त भएर आत्महत्या गर्न लागेको बेलामा सरस्वती माताको कृपा एवं आशीर्वाद पाएपछि उहाँ अत्यन्त ज्ञानी एवं महान लेखक बन्नुभयो। त्यसै दिनलाई ध्यानमा राखी सरस्वती पूजाको प्रचलन भयो भन्ने पनि कथा पाइन्छ। भगवान शिवजीले आफ्नो साधना भंग गराएको आवेगमा आएर कामदेवलाई भस्म गराएपछि कामदेवकी धर्मपत्नी रतिले लगातार 40 दिनसम्म व्रत उपवास गर्नुभयो। यसरी लामो व्रत गरिसकेपछि वसन्त पञ्चमीकै दिन भगवान शिवजीलाई दया आएर कामदेवलाई नयाँ जीवन प्रदान गर्नुभयो। यसकारण वसन्त पञ्चमीलाई विवाह पञ्चमीको रूपमा पनि मनाउने चलन सुरु भयो भन्ने कथा छ। यसैगरी वसन्त पञ्चमीलाई सुफी समुदाय यस दिन सुफी वसन्त उत्सव मनाउने गर्दछ। सुफी सन्त ख्वाजा निजामुद्दीनको समयदेखि आमिर खुसरोको वसन्त रागबाट सुरु भएको वसन्त उत्सव हिन्दू समुदायको वसन्त पञ्चमीकै सुफी अन्दाजको उत्सव हो। यस दिन सुफी सन्त एवं अनुयायीहरू पहेँलो वस्त्र धारण गरी पूजा गर्छन्, प्रसाद वितरण गर्दछन् र वसन्त रागमा कव्वाली गाउँदै उत्सव मनाउने गर्दछन्। यसैगरी पञ्जाबी वसन्त पञ्चमीको पनि आफ्नै महत्व छ। सिख समुदायमा वसन्त पञ्चमी पर्व विशेष महत्वको साथ मनाइने गरिन्छ। यस दिन गुरुद्वाराहरूमा वसन्त राग बजाइन्छ। गुरु गोविन्द सिंहको विवाह यसै दिन भएको कारण यस दिनको अर्को महत्व पनि छ। यस दिन विभिन्न ठाउँमा पञ्जाब मेला लाग्ने गर्दछन् अनि काइट फेस्टिभल अर्थात् चंगा उडाउने पर्व यो आफैमा महत्वको पर्व हो जुन वसन्त पञ्चमीको दिन हुने गर्दछ। चंगा उडाउने यो पर्व स्वतन्त्रता र उमंगको प्रतीक मानिन्छ। भारतका विभिन्न प्रान्तहरू एवं पाकिस्तानमा पनि साथमा जहाँ जहाँ हिन्दू समुदाय गएको छ वहाँ काइट फेस्टिभलको नामले यो चंगा उडाउने पर्व बिस्तारै बिस्तारै लोकप्रिय हुँदै गइरहेको छ। गुजरातमा मनाइने चंगा पर्व अनि पञ्जाबमा मनाइने काइट फेस्टिभल अर्थात् चंगा पर्व विशेष तामझामका साथ मनाइने भएका कारण हजारौंको संख्यामा सहभागिता हुने गर्दछ। चलचित्र कलाकारहरू, राजनैतिक व्यक्तित्वहरू लगायत विभिन्न गण्यमान्य व्यक्तिहरू पनि सहभागी हुने भएको कारण देश विदेशबाट समेत यस समारोहमा, यस पर्वमा सहभागी हुनको लागि मानिसहरू आउने गर्दछन्। यी विभिन्न पहलहरूको बीच वसन्त पञ्चमी समस्त हिन्दू समुदायले अत्यन्तै महत्वको साथ मनाउने सरस्वती पूजाको दिन पनि हो। यो दिन विद्याकी देवी सरस्वती माताको जन्मदिन हो भन्ने मान्यता छ। यस दिन हिन्दू महिलाहरू बिहानैदेखि नुहाई धुवाई गरेर वस्त्र धारण गरी सरस्वती माताको पूजा अर्चना गर्ने गर्दछन्। चन्द्रमा जस्तो गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्याकी देवी सरस्वतीलाई भक्तजनले भारती, शारदा, हंसवाहिनी, जगन्माता, वागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, भुवनेश्वरी जस्ता नामले पुकार्ने गर्दछन्। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने भएकाले सरस्वती पूजाको ठूलो महत्व छ। गन्धर्व पुराणमा आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख छ। यस दिन विवाह व्रतबन्ध, गुफा राख्ने र बेलविवाह अर्थात् यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने विश्वास छ। यस दिन बालबालिकाहरूलाई शिक्षारम्भ गराउने र नाक कान छेड्ने पनि गरिन्छ। काठमाडौँ उपत्यकामा स्वयम्भू, मैतीदेवी र गौरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत विभिन्न जिल्लाहरूमा रहेका सरस्वतीका मन्दिरहरूमा आज बिहानैदेखि पूजाआजा गर्न भक्तजन खास गरी छात्र छात्राहरूको घुइँचो लाग्ने गर्दछ। सरस्वतीलाई चढाइएको 7 गेडा अक्षता निलेमा विद्या र बुद्धि स्मरण भई विद्या देवीबाट चेतनाको ज्योति पाइन्छ भन्ने धार्मिक विश्वास छ। यस दिन पढ्न लेख्न सुरुवात गर्नेवाला बच्चाहरूको शिक्षा उत्कृष्ट हुने गर्दछ भन्ने प्राचीन मान्यता छ। बंगालमा खास गरी ह्याटेखोरी भन्ने एउटा प्रथा प्रचलनमा छ, जसमा ससाना नानीहरूलाई सरस्वती माताको मूर्ति अगाडि लाइनमा लगाएर बसाइन्छ अनि लेख्न लगाइन्छ। नेपालमा अनि बंगालमा विशेष गरी लगभग सबै स्कुलहरूमा नियमित कक्षाहरू बन्द हुन्छन्। सबैजसो घरहरूमा अनि स्कुल, कलेज लगायत शिक्षण संस्थाहरूमा सरस्वती माताको पूजाको आयोजना हुने गर्दछन्। सरस्वती पूजा समिति बनाएर विशेष आयोजनाहरू यस दिन हुने गर्दछन्। सरस्वती माता विद्या र कलाकी देवी भएकाले विद्यार्थीहरू, शिक्षकहरू, लेखकहरू, साहित्यकारहरू, पत्रकारहरू, कलाकारहरू एवं शिक्षा प्रेमीहरू यस दिन पुस्तक, कापी, कलम, कुची एवं वाद्य यन्त्र इत्यादिको पूजा गर्दै सरस्वती माताको दर्शन गर्ने गर्दछन्। त्यसैगरी तान्त्रिकहरू यस दिन तन्त्र सिद्धिको लागि तारादेवीको रूपमा सरस्वती माताको आराधना गर्ने गर्दछन्। सरस्वती पूजा गरिसकेपछि प्रसाद वितरण गर्ने गरिन्छ। यस दिनको प्रसाद पनि विशेष रूपले पहेँलो या सेतो रंगको हुने गर्दछ। कैयौं भागमा यस दिन विशेष सांस्कृतिक कार्यक्रमको आयोजनाहरू हुने गर्दछन्। वसन्त पञ्चमीलाई श्री पञ्चमी पर्वको रूपमा पनि मनाइन्छ। यस दिन लेनदेनको लागि अति उत्तम दिन हो भन्ने एउटा प्रचलन पनि छ। त्यसकारण ऋणको लेनदेन गर्दा श्री पञ्चमीको भाका राखेर लेनदेन गर्ने चलन पनि पाइन्छ। होली पर्वको तयारी पनि वसन्त पञ्चमीबाटै हुने गर्दछ। होलिका दहनको विधिवत सुरुवातको किल्ला गाडेर तयारीको प्रक्रिया पनि यसै दिनबाट हुने गर्दछ। सर्वप्रथम यसै दिनबाट गुलाल उडाई होलीको आमन्त्रण गर्दै उत्सव मनाउने प्रचलन पनि छ। वसन्त पञ्चमी प्राकृतिक संस्कार, परम्परा अनि उल्लासको पर्वको रूपमा विशेष महत्व राख्दछ। यस प्रकार वसन्त पञ्चमीको सामाजिक सांस्कृतिक महत्वको साथसाथ मनुष्य अनि प्रकृति बीचको सम्बन्ध वा तारतम्य पनि स्पष्ट हुन्छ। वसन्त पञ्चमीको यस पावन अवसरमा समस्त चराचर जगतको ज्ञान वृद्धि, शाश्वत चेतनाको अनुभूति अनि श्री समृद्धिको लागि हार्दिक शुभकामना छ।